हामी डराउने तब न ठुलाले कमाउने मूल नारासहित हाम्रो भिडियो सुरु गरौँ। नमस्ते, हेलो। आज हिजो जस्तै रौनक छाएको छ मार्केटमा। हिजो पनि बढेको थियो, आज पनि राम्रो बढेको छ। 29 पोइन्टले मार्केट बढेको छ। आज दिनभरि नै राम्रो बाइङ प्रेसर देखेको छ मार्केटमा। बिहान सुरु भएदेखि नै अन्तिमसम्ममा बाइङ प्रेसरै देखिएको थियो। आज 10 अर्बको टर्नओभर पनि आएको छ। हिजो 9.4 अर्बको थियो, आज 10 अर्ब भनेपछि लगभग 60 करोड बढी भोल्युम आज आएको छ। के कस्तो रह्यो त आज मार्केट सिनारियो हेरौँ है त। अब बढ्नेमा प्रायः जसो आज लघुवित्त आज राम्रो बढेको छ। अब डब्लुएनएलबी, त्यसपछि जिएलबिएसएल, केबिएसएच, इडिबिएल, जिएमएलआई, त्यसै गरी टप लुजर्समा एसएपिडिबिएल, सिएफसिएल, जिआरडिबिएल, बिएफसी रहेको छ। त्यसै गरी टप टर्नओभर्स पनि हेर्न सक्नुहुन्छ, टप भोल्युम पनि हेर्न सक्नुहुन्छ र टप ट्रान्ज्याक्सन्स पनि हजुरहरूले स्क्रिन पज गरेर हेर्न सक्नुहुन्छ। एउटा थप विशेषता के रहेको छ भन्दाखेरि मार्केट बढे सँगसँगै आज भोल्युम पनि बढेको छ। हिजोको भन्दा आज धेरै भोल्युम आएर बढेको छ। यो 2800लाई टार्गेट गरेर मार्केट हिँडेको हो जस्तो देखिन्छ अहिलेको लागि। पिभोट लगाएर हेर्दाखेरि जुन हाम्रो हिजो कुरा गरिरहेको थियौँ यो 2704को बिन्दु, त्यसलाई पनि माथि तोडेर माथि गइसकेको छ, भोल्युम सहित तोडेर माथि गइसकेको छ। अब के यो 2800को बिन्दु छुन जान लागेको हो त मार्केटले? त्यस्तै सङ्केत हामीले पिभोटबाट पाउन सक्छौँ। पिभोटको तलैबाट यहाँनिर लिक्विडिटी लिएर मजाले माथि भोल्युम सहित माथि बढेको छ। पक्कै पनि अब 2800को टार्गेट, प्रथम टार्गेटै हाम्रो 2800को लिएर मार्केट अगाडि जाँदैछ। यो जुन 13 पोइन्टको ग्याप रहेको छ यसमा मार्केट छुन गइरहेको जस्तो अहिलेको लागि देखिन्छ। भोल्युम पनि आएको छ, तसर्थ मार्केटले केही अप ट्रेन्ड लिन खोजेको हो कि जस्तो पनि हामीले अहिले अनुमान लगाउन सक्छौँ। बोलिन्जर ब्यान्ड पनि एकचोटि हामीले हेरौँ। बोलिन्जर ब्यान्डमा पनि हिजो नै कुरा गरेको हामीले यहाँनिर मिडल ब्यान्डमा छोएर होइन, लगभग छोएर त्यसपछि भोल्युम सहित माथि अगाडि बढेको मार्केट अप्पर ब्यान्डमा सुरुमा टच हुने र त्यसपछि ठेल्ने स्थितिमा जान्छ कि भन्ने हामीले अनुमान लगाउन सक्छौँ। अब सुरुमा अप्पर ब्यान्डलाई टच गर्नको लागि 2750 जुन यो पिभोटको पनि रेजिस्टेन्स रहेको छ, यो बोलिन्जर ब्यान्डको पनि अप्पर ब्यान्ड रहेको छ, त्यसलाई छुन चाहिँ मार्केट अगाडि तयार भएर अगाडि लागेको जस्तो अहिले हामीले देख्छौँ। बोलिन्जर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ भएर अगाडि बढ्न सक्ने स्थितिमा रहेका छौँ। पिभोटबाट पनि र बोलिन्जर ब्यान्डबाट पनि हामी अगाडि बढ्ने स्थितिमा रहेका छौँ। सरसर्ती हेर्दाखेरि सुरुको आरएसआईको जुन रेजिस्टेन्स रहेको छ 66, यसलाई पनि ब्रेक गर्छ कि गर्दैन हामीले मार्केटमा हेर्नै पर्ने हुन्छ। अहिलेको लागि चाहिँ राम्रो बाइङ प्रेसर देखिएको छ, मार्केटमा केही इन्ट्री लिन सकिने स्थिति रहेको छ। हाइड्रो पावरमा आज केही सेलिङ प्रेसर देखिए पनि भोल्युम हिजोको भन्दा कम आएको छ, यसलाई केही वेट एन्ड वाचमा राख्न सकियो। हिजो भनेको जस्तै यतैतिर चाहिँ एक हप्ता त्यो अझै खेल्न सक्ने स्थिति रहेको छ। हाइड्रो पावरमा चाहिँ तल जान मानिरहेको छैन, माथि पनि जान मानिरहेको छैन, भनेपछि केही दिन साइड वेज बस्ने हो कि हाइड्रो पावर भन्ने जस्तो हामीले अहिले अनुमान लगाउन सक्छौँ। हाइड्रो पावरमा अहिले वेट एन्ड वाचको स्थिति रहेको छ। नयाँ इन्ट्रीको लागि यो जुन एरिया रहेको छ यसलाई ब्रेक गरेर माथि गइसकेपछि हजुरहरूले नयाँ इन्ट्री लिन सक्नुहुन्छ। अहिलेको लागि वेट एन्ड वाच। भोल्युम पनि कमाइरहेको छ, घट्दाखेरि बढ्दाखेरि भोल्युम राम्रो आइरहेको छ भनेपछि यही लेभलमा चाहिँ लिक्विडिटी लिएर मात्र माथि ब्रेक गर्ने हो कि जस्तो अहिले हामीले अनुमान लगाउन सक्छौँ। हाइड्रो पावरलाई अहिले वेट एन्ड वाचमा राखौँ। माइक्रो फाइनेन्स सेक्टर आजको हटकेक रहेको छ। भोल्युम हाई भोल्युम सहित 1.4 बिलियन भनेपछि एकदमै राम्रो भोल्युम माइक्रो फाइनेन्समा हामीले देख्न सक्छौँ। भोल्युम सहित माथि माइक्रो फाइनेन्स दौडिएको छ। पक्कै पनि यो माथिको रेजिस्टेन्स रहेको छ, त्यसको लागि टार्गेट गरेर माइक्रो फाइनेन्स हिँडिसकेको छ। जुन यो 5615देखि लिएर 5665 67 बिचको यो रेजिस्टेन्सको पोइन्ट रहेको छ, यसलाई चाहिँ मार्केटले छुन गइरहेको हो कि जस्तो पनि अहिले हामीले माइक्रो फाइनेन्समा देख्न सक्छौँ। हिजो पनि कुरा गरेको माइक्रो फाइनेन्समा इन्ट्री लिने समय थियो भनेको हो हिजो पनि। आज पनि राम्रो भोल्युमसहित कारोबार भएको छ। पहिलो रेजिस्टेन्स चाहिँ 5600लाई 5615को बिन्दुलाई बनाउन सक्ने माइक्रो फाइनेन्समा अहिले हामीले देख्न सक्छौँ। माइक्रो फाइनेन्स पनि एकदमै पोजिटिभ रहेको छ। माइक्रो फाइनेन्सको फर्स्ट रेजिस्टेन्स रहेको छ 5400 र सेकेन्ड रेजिस्टेन्स रहेको छ 5550को। पिभोटबाट हेर्ने हो भने यो R5लाई चाहिँ टार्गेट गरेर माइक्रो फाइनेन्स अगाडि दौडेको जस्तो हामीले देख्न सक्छौँ। अहिलेको लागि माइक्रो फाइनेन्स एकदमै पोजिटिभ रहेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि हामीले यहाँ वाच लिस्टमा राख्न सक्छौँ। यो सपोर्टमा टेकेर माथि अगाडि बढेको डेभलपमेन्ट ब्याङ्क आज पनि केही भोल्युमसहित केही पोजिटिभ सङ्केत देखाएको छ र दुई तिनवटा डेभलपमेन्ट ब्याङ्क जस्तै इडिबिएल, एमएलबिएल, एमडिबी मैले हिजै कुरा गरेको यिनीहरू ब्याङ्क यो डेभलपमेन्ट ब्याङ्कहरूको आज त्यो ब्याङ्कहरूले पनि राम्रो केही सङ्केत देखाएको छ। हजुरहरूले डेभलपमेन्ट ब्याङ्कमा पनि केही इन्ट्री लिन चाहनुहुन्छ भने पहिलो सुरु त यो R1को रेजिस्टेन्सको टार्गेट बनाएर त्यसपछि चाहिँ R2लाई टार्गेट बनाएर हामीले अगाडि बढ्नुपर्ने स्थिति रहेको छ। जुन यो फेब्रुअरी 10को हाइएस्ट पोइन्ट छ 5715को आसपास, त्यसलाई चाहिँ सपोर्ट बनाएर डेभलपमेन्ट ब्याङ्क यहाँबाट अगाडि बढेको जस्तै पनि देखिन्छ। इडिबिएल हामीले हेर्न सक्छौँ, आज 10% पोजिटिभ सर्किट हानेको छ इडिबिएलले। त्यसपछि एमडिबी हेर्न सक्छौँ, एमएलबिएललाई पनि अगाडि बढ्न सक्ने स्थिति रहेको छ। त्यसै गरी एसएडिबिएल पनि भनेको थियौँ, यो पनि यसलाई पनि वाच लिस्टमा राखेर हामी अगाडि बढ्न सक्छौँ। डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ रहेको छ र नयाँ इन्ट्री लिन चाहनेहरूलाई maybe this is the Right time. अब अर्को सेक्टर हेरौँ, इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरले माथिको R2लाई रेजिस्टेन्स बनाएर हिँडिरहेको अवस्थामा अहिले आज केही रिजेक्सन देखाएको छ। तलको सपोर्ट जुन रहेको छ 107 बिन्दुमा, त्यसमा चाहिँ हामीले केही बाइङको अपर्च्युनिटी देख्न सक्छौँ। किन भन्दाखेरि यहाँनिर राम्रो भोल्युम सहित लिक्विडिटी लिएर माथि बढेको सेक्टर यहाँनिर आउँछ भने पक्कै पनि हामीले बाइङको लागि चाहिँ हेर्न सक्ने स्थितिमा अहिले इन्भेस्टमेन्ट सेक्टर रहेका छौँ। इन्भेस्टमेन्ट सेक्टरको इन्डिभिजुअल स्टकहरू एचआइडिसिएल, निफ्रा, सिआइटी, हाथी, यिनीहरू चाहिँ हजुरहरूले हेरेर केही बाइङको लागि पनि अगाडि बढ्न सक्नुहुन्छ। अर्को सेक्टर हेरौँ, फाइनेन्स सेक्टर। आज फाइनेन्स सेक्टरमा केही सेलिङ प्रेसर देखिएको हो कि आज भोल्युम पनि हिजोको लगभग तुलनामा थोरै कम भए पनि आज भोल्युम सहित केही सेलिङ प्रेसर देखिएको छ। फाइनेन्समा पनि अब यो R1को रेजिस्टेन्समा सेलिङ प्रेसर देखिएको छ। यहाँनिर अहिले वेट एन्ड वाच गरौँ। बाइङको लागि चाहिँ R1 brake गरेर माथि गइसकेपछि हामीले बाइङको लागि केही सोच्न सकिन्छ। अहिलेको लागि वेट एन्ड वाच स्थितिमा रहेको छ। केही गरी यहाँनिर 2713सम्ममा आएर यहाँ सपोर्ट लिन खोज्छ, केही दिन लिक्विडिटी लिन्छ, यहाँ केही दिन अडिएर बस्छ भने 2713मा पनि हामीले फाइनेन्सलाई चाहिँ बाइङको लागि अपर्च्युनिटी देख्न सक्छौँ। अहिलेको लागि वेट एन्ड वाच। सो अन्तिममा नेप्सेको कुरा गरौँ। नेप्से एकदमै पोजिटिभ रहेको छ। R3लाई पहिलो टार्गेट बनाएर 2800 बिन्दुलाई टार्गेट बनाएर नेप्से अगाडि बढेको छ। हजुरहरूको पोर्टफोलियो ग्रिन भयो होला, अब आउने दिन पनि ग्रिन होस्, शुभकामना दिँदै आजको लागि बिदा हुन्छु। धन्यवाद। र अन्तिममा भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।